यदि आक्रोशका घन्टीहरू फुटे भने आज तिम्रा सवार गाडीहरू आगो लागेका होलान्, तिम्रा निवासहरूमा पनि त्यो आगो दन्किन सक्छ। आज ती युवालाई लागेका गोली भोलि तपाईँ हाम्रा टाउकामा पनि बर्सिन सक्छन्। सरकार जनतालाई मारेर तिम्रो सिंहासन जोगिने अवस्था सिर्जना हुन सक्दैन हामी भन्न चाहन्छौँ। ती युवाको रगतले यो सरकारलाई पोल्नेछ। हामी आफ्नै छोरी नातिनीका घर घरैमा सरकारी संयन्त्रको खर्च गरेर हेलिकप्टरमा पुग्ने खर्च सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीसँग हुन्छ, तर नियतता जनताको छोरोसँग त्यो सामर्थ्य छैन। ऊ म श्रम गर्छु, सिप गर्छु भन्दा त्यसमा सुनिश्चितता गराउने कुरामा यो सरकार लाग्न सक्दैन।
आज लडाइँ लड्दा देशमा चाहिँ रोजगारी नभएर आफू बाँच्नको निम्ति लडाइँ लड्दाखेरि ज्यानै गुमाउनु पर्यो भनेपछि आज स्थिति कुन ठाउँमा छ? भयावह स्थिति छ।
दोषी जो कोही हुन् तिनलाई कानुनी कारवाहीको दायरामा तत्काल ल्याउन सरकारसँग माग पनि गर्न चाहन्छु। हिजोको जस्तो युद्ध गरेर मैले सत्तामा गएको दिवा सपना यदि हालका प्रधानमन्त्रीले सोचेका छन् भने उहाँलाई यो महँगो हुन सक्छ। स्वदेशमा रोक्ने योजना होइन, युवालाई गोली हानेर युवाको लासलाई स्वदेशमा रोक्न लागिरहेको छ। हामी भन्न चाहन्छौँ सरकार जिम्मेवार बन। आज युवालाई आक्रोशित बनाउने र सरकारको कुनै सवार मन्त्रीको गाडीमा आगजनी भएको बारेमा त्यसलाई निरुत्साहित गर्नु त कहाँ हो कहाँ हो। युवाहरूलाई गोली ठोकेर दिन दहाडे हत्या गर्ने जुन काम आज सरकारको तर्फबाट भएको छ, हामी त्यो घटनाको घोर भर्त्सना पनि गर्न चाहन्छौँ। ती बेरोजगार युवाहरूलाई सक्छौ बेरोजगार भत्ता देऊ, सक्दैनौ रोजगारको अवसर सिर्जना गर्ने वातावरण बनाऊ। त्यो म सदनमा रहेका मान्य ज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जिम्मेवार बन्नुहोस्, युवाका मुद्दाहरू सदनमा छलफल गर्नुहोस् र युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने अभियानको थालनी संसदको मोर्चाबाट तपाईँहरूले गर्नुहोस्। हामी सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छौँ, ती युवाहरू तपाईँहरू जस्तै युवाहरू हुन्, त्यसलाई सरकारले रोजगारी सिर्जना गर्न सकिरहेको छैन। ती युवाहरूलाई सरकारले रोजगारी सिर्जना गर्ने अवसर प्रदान गर्यो भने तपाईँहरूसँग मुठभेडमा आउने थिएनन्।
देशमा बस्ने स्थिति छैन, आज विदेश जान पर्ने बाध्यतामै परिस्थिति छ। आज
होइन, उनी यो सी बिल्डिङ पीडितहरू जो छन् नि, उनीहरूले त धेरै अगाडिदेखि नै आन्दोलन गरेको होइन। अन्ना सिबिउले कहाँ साथ दियो त उनीहरूलाई?
होइन, हामी निरन्तर पहिलो कुरो त अन्धराशयको प्रमुख उद्देश्य, प्रमुख ध्येय भनेको नेपालका युवाहरूलाई नेपालमै राख्नुपर्छ, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा हो। हामी उत्पादनमुखी बनाउनुपर्छ भनेर अखिलको एजेन्डा पनि हो। हामी जान जान साथीहरूलाई चाहिँ कहाँ विदेश जानुहोस् भनेर अखिलले भन्न सक्ने स्थिति छैन। तथापि अहिले ती युवाहरू आज विदेश जानको निम्ति जसरी उहाँहरूले आन्दोलन गर्नुभयो, आन्दोलन गर्दा ज्यान गुमाउनु पर्ने जुन किसिमको एउटा दुःखद घटना घट्यो, यसको विरुद्धमा हामीलाई ठुलो चोट पुगेको छ। हामी मर्माहित भएका छौँ। यो सरकारको नालायकीपनको हामी खबरदारी गरिरहेका छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, यो सरकारलाई भनिरहेका छौँ, युवाहरूलाई विदेश नपठाऊ, युवाहरूलाई देशमा बस्ने वातावरण सिर्जना गर, युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर, युवाहरूलाई उत्पादनमुखी बनाऊ र हरेक युवाहरू देशमा बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ। आज ती युवाहरू बाध्यात्मक परिस्थितिले चाहिँ विदेश जान खोजिरहेका छन्। ती युवाहरूले विदेश जानको निम्ति जुन किसिमको लडाइँ लडे,
तिम्रा योजनाले, तिम्रा कुकर्मलेका कारणले विदेशीमा बाध्य छन्। ती विदेशीमा बाध्य भएका युवाको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र फेगिरहेको छ। त्यो एउटा विडम्बनापूर्ण अवस्थामा आज मुलुक छ। तर यो सरकार ती युवालाई स्वदेशमै रोक्ने र स्वदेशमै इलममा लगाउने ती योजना सरकारको तर्फबाट आउँदैन। यो सरकार नेपालका युवाहरू जो सक्षम छन् ती युवालाई नेपालमै खपत गर्ने योजना बनाएर आउँदैन। आउँछ त आफ्नै छोरी नातिनीका घर घरैमा सरकारी संयन्त्रको खर्च गरेर हेलिकप्टरमा पुग्ने खर्च सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीसँग हुन्छ, तर नियतता जनताको छोरोसँग त्यो सामर्थ्य छैन। ऊ म श्रम गर्छु, सिप गर्छु भन्दा त्यसमा सुनिश्चितता गराउने कुरामा यो सरकार लाग्न सक्दैन। हामी भन्न चाहन्छौँ कलिला युवाहरूको हत्या गरेर जुन राज्यले बर्बर दमन गरेको छ, त्यो हत्याको हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र युवालाई जागिर दिनुभन्दा नेपालमा गोली दिनु सस्तो रहेछ जस्तो विडम्बना आज यहाँ देखिएको छ। हामी त्यसको विरोध स्वरूप सरकारलाई हामीले यो सरकार युवालाई स्वदेशमा रोक्ने योजना होइन, युवालाई गोली हानेर युवाको लासलाई स्वदेशमा रोक्न लागिरहेको छ। हामी भन्न चाहन्छौँ सरकार जिम्मेवार बन। आज स्वदेशमा रोजगार सिर्जना गर्नुपर्ने सरकार इपिएस को युवाहरूको जुन पानी जहाज निर्माण गर्ने कम्पनीमा काम गर्ने युवाहरूले भाषाको निम्ति पनि त्यो इपिएस परीक्षालाई सहज बनाउनु पर्छ भनेर माग राख्दै गर्दा ती युवाका माग अदालतबाट पुरा हुँदै थियो। ती युवाको माग पुरा गर्नुको सट्टा आज युवालाई आक्रोशित बनाउने र सरकारको कुनै सवार मन्त्रीको गाडीमा आगजनी भएको बारेमा त्यसलाई निरुत्साहित गर्नु त कहाँ हो कहाँ हो, युवाहरूलाई गोली ठोकेर दिन दहाडे हत्या गर्ने जुन काम आज सरकारको तर्फबाट भएको छ, हामी त्यो घटनाको घोर भर्त्सना पनि गर्न चाहन्छौँ।
हामीले यो गोलीकाण्ड चाहिँ मधेसतिर भएको सुन्थ्यौँ होइन, काठमाडौँ पनि गोली चल्न थाल्यो।
यो भयावह स्थिति किन सिर्जना भयो? यो निकै विडम्बनापूर्ण सरकार हो। यो जसरी अहिलेको सरकारको प्रादुर्भाव भयो, जसरी उत्पत्ति भयो, जसरी प्रचण्ड सरकारको उदय भयो, त्यो सरकारले निम्ताउने त हत्या नै हो नि। मान्छे मारेर समस्याको समाधान हुन्न।
फेरि प्रहरीले त आफूले गोली चलाएको छैन भनिरहेको छ।
गोली चलाएको कारणले गर्दा आज दुईजना युवा मृत्यु भइसक्यो, मृत्युवरण गरिसक्नुभयो। 50जना युवाहरू आज चाहिँ घाइते हुनुभएको छ, कैयौँ युवाहरू आज हिरासतमा हुनुहुन्छ। अनि के आकाशबाट बर्सेर चट्याङ लाएर मरे त ती युवाहरू? आज के आधी हुरीले आएर के बाढी पहिरो लाएर बगाएर मरे ती युवाहरू? गोलीले नमरे केले मरे त? गोलीका छर्राहरू लाएर आज ती युवाहरू मर्नु परेको छ, जहाँ कि यो देशमा बस्न नसक्ने स्थिति भएर आफ्नो परिवारको निम्ति, आफ्नो चाहिँ भविष्यको निम्ति ती युवाहरू जान खोजेका छन्, त्यो पनि कोरिया, जहाँ कि विशुद्ध रूपमा त्यहाँ चाहिँ खेतबारीमै काम गर्ने हो, कृषि कामै गर्ने भनेर आज सिपको लागि भनेर जसरी त्यो सिप पनि आफैमा जोखिमपूर्ण काम हो, त्यसमा जान खोज्दाखेरि पनि आज युवाहरूले ज्यान गुमाउनु परेको छ। युवाहरूको ज्यान लिनु नै दुर्भाग्यपूर्ण हो। जनता हो, जनतालाई सुरक्षा गर सरकार, जनतालाई मार्ने काम बन्द गर भन्ने हिसाबले हाम्रो आन्दोलन हो।
तपाईँको यो विरोध प्रदर्शन चाहिँ खास अहिले चाहिँ ट्याक्कै के माग उठाउनु भएको छ तपाईँहरूले?
हाम्रो प्रमुख माग भनेको यो देशमा बसेका हरेक नागरिकले बस्न पाउनुपर्छ, युवाहरूले रोजगारी देशमा पाउनुपर्छ, युवाहरूले देशमा बस्ने वातावरण यो सरकारले सिर्जना गर्नुपर्छ, युवाहरूलाई विदेश पलायन रोक्नुपर्छ भन्ने हिसाबले हो। तर पनि अहिलेका युवाहरूले आक्रोशमा आएर आफू चाहिँ विदेश जान पाइनँ भनेर जसरी आन्दोलन गरे, आन्दोलन गर्दाखेरि ती युवाहरूलाई मारेर समस्याको समाधान होइन, ती युवाहरूलाई रोजगारी दिएर समस्याको समाधान हुन्छ। मान्छे मार्नु त्योभन्दा चाहिँ कुकृत्य, त्योभन्दा निकृष्ट कार्य केही पनि हुन सक्दैन। त्यसको कुनै भर्सना गर्न योग्य योभन्दा ठुलो अरू कुनै पाप हुनै सक्दैन, योभन्दा ठुलो चाहिँ दुर्घटनाहरू हुनै सक्दैन। यो चाहिँ गर्नुहुन्न थियो सरकारले। होला आवेशमा आएर सरकारी गाडी जलाए ती युवाहरूले, एउटा चाहिँ युवाहरूको जोस जाँगर भयो होला, तर गाडी जलाए भन्ने नाउँमा मान्छेको ज्यानै त लिनु भएन भन्ने कुरो हाम्रो अन्धराष्ट्रको प्रमुख उद्देश्य, प्रमुख माग हो। र यसमा हाम्रो फेरि पनि कुरा के छ भने यो देशमा हामी जस्ता युवाहरू बस्न पाउनुपर्छ, त्यो युवाहरूले रोजगारी पाउनुपर्छ, त्यो युवाहरूले चाहिँ देशमा बस्ने वातावरण यो सरकारले सिर्जना गरिनुपर्छ। र देशबाट विदेश जसरी पलायन हुने दर बढिरहेको छ, आज यो एयरपोर्टमा गएर बसी साध्यै छैन लाखौँ युवाहरू।
तपाईँहरू यसलाई लिएर भोलि पनि विरोध गर्दै हुनुहुन्छ होइन?
हाम्रो प्रमुख माग फेरि पनि भनेका छौँ, हत्या गर्नु त्यो समस्याको समाधान होइन, देशमा रोजगारी सिर्जना गर्नु समस्याको समाधान हो। त्यसको निम्ति हामी भोलि पनि हाम्रो दबाब के हो भने मान्छे मारेर समस्याको समाधान ननिकाल सरकार, मान्छेलाई रोजगारी दिएर काममा व्यस्त बनाएर चाहिँ समस्याको समाधान गर भन्नको निम्ति अन्धराष्ट्रले यो अभियान, यो आन्दोलन जारी राखिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
भएको छ। प्रहरीले चाहिँ हामीले होइनौँ भनेर उम्किने कुरा पनि छैन, प्रहरीले यसको जवाफ त दिन पर्यो। अब यो छानबिन समिति गठन गरेको छ, त्यो कुरा चाहिँ जस्तो आज जसरी यो दुईवटै कुरा फेरि त्यो अर्को जुन मन्त्रीको गाडी जलाइएको छ त्यो कुराको समर्थनमा पनि अनुराग छैन हैन। कुनै पनि खाले यो यस्तो यो द्वन्द्वको स्थिति सृजना हुनु हुँदैन, यो अशान्ति मचाउने खाले यस्ता खाले गतिविधि जसले गरे पनि यसलाई निरुत्साहन गर्नुपर्छ भन्ने कुरामा अनुराग सधैँ क्लियर छ। र यो दुईवटै कुरा जसरी गाडीमा आगजानी गरिएको छ त्यसको पनि फरक बाटो, अलिकति रचनात्मक बाटो खोज्न पर्थ्यो हैन। र जसरी त्यहाँ आन्दोलनकारीहरू त्यो युवाहरूलाई जसरी प्रहरीले धरपकड गरेको छ, मारेको छ, यो त झन् धेरै जति निन्दा गरे पनि जति भर्सना गरे पनि कम हुने विषय हो यो।
अनुराजले चाहिँ यो विरोध गर्नुको के छ कारण चाहिँ खास?
कारण त कस्तो भने अनुराजको इतिहास नै के हो भने जब जब एक खाले सङ्कट पर्छ, जब जब अन्याय हुन्छ, जब जब यस्तो एउटा सत्ताले चाहिँ आम मान्छेहरूमाथि यसरी डन्डा चलाउँछ, अनुराजसोबी त्यो बेला आम मान्छेहरूको पक्षमा, त्यो बेला भुइँ मान्छेहरूको पक्षमा जहिले पनि अनुराजसोबी हो। अब
अहिले तपाईँको यो घटनालाई लिएर के छ मागहरू तपाईँको भनेको?
यो घटनालाई ल्याएर माग चाहिँ के हो भने जस्तो अहिले चाहिँ अदालतले यो घटना घटिसकेपछि एक खाले निर्णय गरेको छ क्यारे, यही निर्णय ढिलो भएको कारणले पनि आजको यो घटना त्यसको पनि एउटा कारण हो। यो खाले माग चाहिँ एउटा पहिलो कुरा त के हो भने हामीले हाम्रो देशका युवाहरू जसरी ब्रेन ड्रेन भइराखेको छ यो कुरालाई रोक्न
अनुराजले पनि ढिला गरेको हो कि आवाज उठाइदिन?
अब केही केही कुरामा अनुराजसोबीले जस्तो अगाडि पनि अब हामीले पनि कति कुरामा चासो राखिराखेका थियौँ, सङ्गठनको तर्फबाट, नेतृत्वको तर्फबाट कति कुराहरू भयो होलान्, कति कुरा थिएनन् होला, तर पनि जब यो घटना भइसकेपछि त अनुराजसोबी पनि चुप लागेर बस्ने कुरा आएन। अब ढिला भयो भन्ने कुरा चाहिँ कहिलेकाहीँ सबै कुरा जस्तो हाम्रो सङ्गठनले पनि अथवा कसैले पनि सबै कुरा समेट्न सकिराखेको नहुन पनि सक्छ। त्यही पनि यो विषय त उठ्दाखेरि विभिन्न ठाउँमा हामीले सोसल मिडियामा अरू अरू ठाउँमा अथवा एउटा नेतृत्वको तहबाट विभिन्न तरिकाले यसमा चाहिँ हामीले आफ्नो तर्फबाट खबरदारी अथवा आफ्नो तर्फबाट चासो राख्दै आएका छौँ। तर आजको जुन यो प्रदर्शन चाहिँ यो घटना नै घटिसकेपछि जुन एक खाले यो सरकारले अथवा यो जसरी हिजो अघि मैले अघि पनि भने जङ्गलबाट आएका साथीहरूले फेरि त्यही कुराको चाहिँ स्मरण हुने खाले जुन खाले गतिविधि गरे, यसको विरुद्धमा यो दण्डहीनताको विरुद्धमा, यो चाहिँ एउटा अशान्तिको विरुद्धमा अथवा जसरी जनतामाथि, जसरी आम मान्छेहरूमाथि
तपाईँ यसैलाई लिएर भोलि पनि विरोध गर्दै हुनुहुन्छ होइन?
अनुराजसोबीले यो कार्यक्रमलाई अझ रचनात्मक बनाएर, अझ सृजनशील बनाएर यसलाई निरन्तरता दिन्छ। र जबसम्म यो एउटा मात्र कुरा होइन के, जति पनि यस्ता खाले घटना हुन्छन्, जति पनि अन्यायमा पार्ने किसिमका अथवा जति पनि यस्ता खाले घटना हुन्छन्, यी हरेक घटना का विरुद्धमा अगाडिदेखि नै यस्ता घटना हुन हुँदैन भनेर र भइसकेपछि पनि यसको विरोधमा
ज्यान गुमाउन पुग्नु भएको छ। दैलेखका सुदन राउत र डोटीका वीरेन्द्र शाह जो भर्खरका युवा हुनुहुन्छ, ती कलिला युवामाथि बर्बर दमन भएको छ र आज स्वदेशमै मेरो रोजगार सिर्जना हुनु पर्यो। स्वदेशमा राज्यले रोजगार सिर्जना नहुँदै गर्दा विदेशमा भए पनि म सुरक्षित ढङ्गले बाँच्न पाउनु पर्यो भन्ने युवालाई सरकारको तर्फबाट आश्वस्त पार्नुको सट्टा जसरी दिनदाडै गोली हानेर हत्या भएको छ, हामी भन्न चाहन्छौँ सरकार जनतालाई मारेर तिम्रो सिंहासन जोगिने अवस्था सिर्जना हुन सक्दैन। हामी भन्न चाहन्छौँ आज तिमीले संरक्षण गरेर देशमा राख्नुपर्ने युवाहरू, ती युवाहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र परिवारजनमा संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। र हामी चाहन्छौँ आज ती युवाको भावनासँग जोडिएर कैयन युवाहरूलाई गिरफ्तार गरिएको छ भनेर हामीले सुनेका छौँ। सरकारलाई हामी भन्न चाहन्छौँ ती बेरोजगार युवाहरूलाई सक्छौ बेरोजगार भत्ता देऊ, सक्दैनौ रोजगारको अवसर सिर्जना गर्ने वातावरण बनाऊ। त्यो भयो भने हामीले हिजो लडेर ल्याएको यो व्यवस्थाप्रति जनताको निराशालाई हामी कमजोर बनाउन सक्छौँ। हामी भन्न चाहन्छौँ यो व्यवस्थाप्रति जनतालाई आशा लाग्नको निम्ति सरकारको डेलिभरी सिस्टम राम्रो हुनु पर्यो। हामीले यो भनिरहेका छौँ। म सदनमा रहेका मान्य ज्यूहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरू जिम्मेवार बन्नुहोस्, युवाका मुद्दाहरू सदनमा छलफल गर्नुहोस् र युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने अभियानको थालनी संसदको मोर्चाबाट तपाईँहरूले गर्नुहोस्। सडकबाट हामी त्यो अभियान हामीले सुरु गर्नेछौँ। हामी भन्न चाहन्छौँ आज हामी शोकको घडीमा छौँ र ती युवाहरूको लाई सम्झना गर्दै आज तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर हामी यहाँ उपस्थित भइरहेका छौँ। ती युवाको रगतले यो सरकारलाई पोल्नेछ हामी भन्नेछौँ। सरकारले समयमै सद्बुद्धि पलाओस्, हिजोको जस्तो युद्ध गरेर मैले सत्तामा गएको दिवा सपना यदि हालका प्रधानमन्त्रीले सोचेका छन् भने उहाँलाई यो महँगो हुन सक्छ। हामी भन्न चाहन्छौँ, युवाहरू आज तिम्रा कुकर्मको कारणले गर्दा सहन विवश छन्। यदि आक्रोशका घन्टीहरू फुट्यो भने आज तिम्रा सवार गाडीहरू आगो लागेका होलान्, तिम्रा निवासहरूमा पनि त्यो आगो दन्किन सक्छ। त्यसकारण तिमी जिम्मेवार बन्न भन्नको निम्ति आज यहाँ हामी उपस्थित भइरहेका छौँ। हामी सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छौँ, ती युवाहरू तपाईँहरू जस्तै युवाहरू हुन्, त्यसलाई सरकारले रोजगारी सिर्जना गर्न सकिरहेको छैन। ती युवाहरूलाई सरकारले रोजगारी सिर्जना गर्ने अवसर प्रदान गर्यो भने तपाईँहरूसँग मुठभेडमा आउने थिएनन्। आफ्नो रोजगारीको निम्ति, दबावका निम्ति आएका छन्। म युवाहरूलाई पनि संयमता अपनाउन पनि म आग्रह गर्न चाहन्छु र ती युवाहरूको माग तत्काल सम्बोधन गर्न र दोषी जो कोही हुन् तिनलाई कानुनी कारवाहीको दायरामा तत्काल ल्याउन सरकारसँग माग पनि गर्न चाहन्छु। आज थोरै सूचनाका बावजुद साथीहरू यहाँ आउनुभएको छ। म ती युवाहरूको सम्झनामा भोलि पनि हामी दबावमूलक अभियान यहीबाट 2 बजे गर्नेछौँ। सबै साथीहरूलाई उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु र कलेज कलेजमा तपाईँहरूका आवाजहरू बुलन्द गर्नुहोस्, कलेजहरूमा तपाईँहरूको आवाज बुलन्द गर्नुहोस्। आज ती युवालाई लागेका गोली भोलि तपाईँहरूका हाम्रा टाउकामा पनि बर्सिन सक्छन्। त्यो हिसाबले यस्ता राज्यका बर्बर दमनलाई निरुत्साहित गर्न पनि हाम्रो आवाज बुलन्द हुन जरुरत छ। अनेरास्ववियु यस्तै आवाजविहीनहरूको आवाज हो। यो सन्देश सरकारसम्म पुगोस्, म यो आग्रह गर्न चाहन्छु। र साथीहरूलाई म भोलि 2 बजे यहाँ उपस्थित हुन म अनुरोध गर्न चाहन्छु। मृतक साथीहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। घाइते हुनुभएका युवा साथीहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र जो साथीहरू आज थुनामा हुनुहुन्छ ती साथीहरूलाई तत्काल रिहा गरेर, ससम्मान रिहा गरेर पनि म सरकारसँग हार्दिक अपिल गर्न चाहन्छु। र म आजको यो छोटो समयको सूचनामा उपस्थित हुनुभएका सबै आन्दोलनकारी साथीभाइहरूलाई अनेरास्ववियुको नेतृत्वको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि फेरि यही ठाउँमा हामी 2 बजे भेट्ने उद्घोष गर्दै सबै साथीहरू आफ्नो ठाउँमा लाग्नु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। र अनेरास्ववियुका देशैभरिका साथीहरूलाई यो बर्बर दमनको सम्बन्धित आफ्नो ठाउँमा आफ्नो आवाजहरू बुलन्दता सहित।